2050को दशकमा निजीकरण, खुल्ला बजार नीति र विदेशी लगानी नेपालमा भित्रियो। एनटिसी, एनसिएल, निजी ब्याङ्क र सहकारीहरू विस्तार भयो। सन् 2000 सालमा नेपालमा 11 मिलियन अमेरिकी डलर विदेशी लगानी भित्रिएको थियो भने 2023मा मात्र 150 मिलियनभन्दा बढी वैदेशिक लगानी नेपालमा भित्रिएको थियो। हिजो जुन देश लोडसेडिङको अन्धकारमा थियो, आज ऊर्जामा आत्मनिर्भर बन्दैछ। बिजुलीका लागि भारतबाट निर्भर नेपाल आज जलविद्युत निर्यात गर्ने बाटोमा छ। 2073 सालमा लोडसेडिङ दैनिक 12 घन्टा हुने गर्थ्यो भने अहिले 2080मा नेपाल लोडसेडिङसँगको अन्त्यसँगै डोमेस्टिक सेल्फ सफिसियन्सीमा पुगेको छ। 2070मा बिजुलीको पहुँच 60% जनता समक्ष थियो भने अहिले त्यो 2080मा 96%मा बढेको छ। भेरी बबई डाइभर्जन जस्तो परियोजना सन् 2050 सालतिर सपना थियो, आज त्यो सपना साकार बन्दैछ। भेरी बबई बहुउद्देश्य योजना, जुन नेपालको पहिलो इन्टरबेसिन वाटर ट्रान्सफर प्रोजेक्ट हो, जसमा 12.2 किलोमिटर सुरुङ निर्माणसँगै भेरी नदीको पानीलाई बबईमा मोड्दैछ। यो योजनाबाट 51,000 हेक्टर जमिन सिँचाइ हुने र 48 मेगावाट जलविद्युत उत्पादन हुने क्षमता रहेको छ।